नमस्ते सम्पूर्ण साथीहरुमा, म तपाईहरुलाई आज फेसबुकको बारेमा एउटा एकदम महत्त्वपूर्ण सेटिङ भन्न गइरहेको छु। जुन सेटिङ गर्दाखेरि तपाईले चाहिँ आफ्नो साथी बाहेक अरूले तपाईको आइडी चाहिँ कुनै पनि ठाउँबाट, विदेशमा होस् चाहे नेपालमै होस्, कुनै पनि ठाउँबाट तपाईको आइडी सर्च गर्दाखेरि, नामबाट सर्च गर्दा पनि तपाईको चाहिँ आइडी देखिने छैन, जसले गर्दा तपाईले चाहिँ आफ्नो आइडीलाई हाइड गर्न सक्नुहुनेछ, लुकाएर राख्न सक्नुहुनेछ। यसको लागि तपाईले चाहिँ आफ्नो आइडी, फेसबुक आइडी सबैबाट, आफ्नो साथीभाइको अरू सम्पूर्णबाट लुकाएर राख्नलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो फेसबुकको सबभन्दा पहिला तपाईको फेसबुक आइडीलाई ओपन गर्नुहोस् हैन। यसरी ओपन गरिसकेपछि तपाईको चाहिँ यो तीन धर्का यता साइड जुन लगआउट गरिन्छ त्यो लगआउटतिर तल जानुस्। अनि तल गइसकेपछि यो सेटिङ एन्ड प्रिभेन्सी भन्ने लेखेको छ, यसलाई टच गर्नुहोस् हैन। यसलाई टच गरिसकेपछि यो फेरि यो सेटिङमा टच गर्नुहोस्। यो टच गरिसकेपछि चाहिँ स्क्रोल गर्नुहोस् हैन। यो प्रिभेसी सेटिङ भन्ने लेखिएको छ, प्रिभेसी सेटिङ टच गर्नुहोस्। यसलाई यसरी खुलो भने तपाईले चाहिँ के गर्नु होला भन्दा स्क्रोल गरेर यहाँ यता जानुहोस्। यहाँ do you want search engine outside of Facebook to link to your profile भन्ने लेखिएको छ। यसमा चाहिँ के तपाईले चाहिँ सर्च इन्जिन खोज्दाखेरि चाहिँ नभेटियोस् भन्ने चाहिँ चाहनुहुन्छ भन्ने चाहिँ यसमा लेखिएको छ। यसलाई चाहिँ क्लिक गर्नुहोस् हैन। यसलाई क्लिक गरिसकेपछि यो मेरो पहिला चाहिँ यो अन थियो हैन, यसरी अन थियो। अनि चाहिँ यसलाई चाहिँ मैले चाहिँ अफ गरेको हो। यो जुन यो सेटिङ छ, यो सेटिङलाई चाहिँ तपाईले चाहिँ अफ गर्नुपर्ने हुन्छ। Allow search engine outside of Facebook to link to your profile. कसैले चाहिँ तपाईको चाहिँ सर्चमा गएर खोज्दाखेरि भेटियोस् भन्ने चाहनुहुन्छ भने यो चाहिँ यसलाई अन गर्नुपर्छ। यदि तपाईले चाहिँ कुनै पनि ठाउँबाट, देश विदेशबाट, चाहे नेपालबाट चाहे कुनै पनि ठाउँदेखि तपाईको चाहिँ फेसबुक चाहिँ सो नगरोस् कसैले खोजे पनि भनेर चाहिँ चाहनुहुन्छ र आफ्नो आइडी लुकाएर राख्न चाहनुहुन्छ भने यसलाई चाहिँ अफ गर्नुपर्छ। यसलाई अफ गरिसकेपछि यो रातोमा डिसेबल भन्ने लेखिएको छ, यसलाई चाहिँ क्लिक गर्नुहोला। अनि यसो भइसकेपछि यो अफ भयो। अब चाहिँ तपाईको चाहिँ फेसबुक आइडी चाहिँ देखिने छैन, कुनै पनि ठाउँबाट खोज्दाखेरि, साथीहरूले खोज्दाखेरि देखिने छैन। होस् त, यो मेरो चाहिँ यो युट्युब च्यानल पनि लाइक गर्नुहोला। धन्यवाद।